बाट हाम्रो केन्द्र सुचारू भएको छ र केन्द्र सुचारू भयो भन्दैमा तपाईँहरू फेरि अन्ना धुन्नमा 77 जिल्लाको चाहिँ तपाईँको कोचाकोच हुने गरी नआउनु होला। एकदम लिमिट फालो फालो सहित अरूको पसलमा रोड जाम गर्ने, बाइकहरू ल्याएर त्यहाँ राख्ने, गाडीहरू ल्याएर त्यहाँ राख्ने गरेर हामीलाई तनावै भक्तजनबाट भएपछि अनि तपाईँहरूको ठुला ठुला निकायमा कुरा पुगेर आज यो सम्मको भएको छ। भक्तजनले बुझिदिनुहोस्, गाडीहरू ल्याउँदाखेरि, गाडी घोडा ल्याउँदाखेरि अलिकति कतै पार्किङ गर्ने ठाउँतिर लगेर राखेर होइन, त्यहाँनिर तपाईँहरू चाहिँ आफ्नो आफ्नो पालो गरेर कुनै पसललाई, कुनै व्यवसायिकहरूलाई तपाईँहरूले कुनै चोट कुनै घाटा नपुर्याइकन तपाईँहरू एकदम लाइनबद्ध पाराले आफ्नो आफ्नो चाहिँ होइन, अरूलाई आफूले गरेको कामले अरूलाई डिस्टर्ब नहोस् भनेर आउनुहुन्छ भने आउनुहोस्, होइन भने फेरि तपाईँहरूले यस्तो तनाव ल्याउनुहुन्छ भने म खोल्दिनँ पनि होइन, र म अन्त ठाउँ पनि खोज्दैछु, किनभने त्यो एरियामा अलिकति आँखा लगाउने लोभी पापी घमण्डीहरू धेरै देखेँ होइन। यतिसम्म दुःख दियो होइन, आजसम्म दुःख दियो, मलाई त्यो दुःखमा केही छैन। तपाईँहरूको दुःखलाई चाहिँ मैले कसरी समेट्ने र कसरी तपाईँहरूको दुःखलाई चाहिँ निर्मल बनाउने भन्ने मेरो त्यो दिमाग मन मस्तिष्कमा थियो भने आलोचना गर्नेहरू त धेरै छन् नि होइन, राम्रो मान्छेको आलोचना गर्ने त धेरै हुन्छ, त्यो मलाई थाहा छ। हेरौँ अब हामी अब कुनै कानुनी हिसाबबाट लडेर गइरहेको छौँ। सर्वोच्च अदालतबाट चाहिँ धामी झाँक्रीहरूलाई चाहिँ कुनै काम कार्यमा चाहिँ रोकावट नगराउने र उहाँको चाहिँ यो काम कार्यलाई सुचारू गर्न दिनको लागि अनुरोध भनेर सर्वोच्च अदालतबाट पनि हामीले ल्याइसकेका छौँ। स्टे अर्डर के के भन्छ यो मलाई थाहा छैन। मलाई कानुनमा लड्नलाई मन पनि थिएन, तर कानुनमै सम्म पुर्याउनु भयो। ठिक छ, बधाई छ जसले मेरो लागि राम्रो बोल्नुभयो, नराम्रो बोल्नुभयो। अझै पनि मेरो नराम्रो बोल्ने साथीहरू धेरै छन् जस्तो लाग्छ, बाँकी छन् भने अझै पनि बोल्नु होला। जय शम्भु। म एक दुई दिन केन्द्र खुले पनि म नआए पनि त्यहाँ मेरा भाइ बहिनीहरू, त्यहाँ मेरा भक्त, मेरा मैले सिकाएका तन्त्र मन्त्र ज्ञान सिकाएका भाइ बहिनीहरूलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। म त झनै स्ट्रङ पावर बनेर होइन, एकदमै ज्ञान तमस्या भोग सबै। अब साउन महिना चाहिँ बन्द छ फेरि है, साउन महिना एक महिना चाहिँ बन्द हुन्छ। साउन महिनाभन्दा अगाडि तपाईँहरू आउनुहोस् है त। जय शम्भु। महानगरपालिका वडा नम्बर 23 मा रहेका यो 27 कोठाको घर कम्पाउन्ड सहितको चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ के गर्न लाग्यो, के हुँदैछ भनेर तपाईँहरूले सोच्दै हुनुहुन्छ भने यहाँ चाहिँ प्रकाश भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्र लगायत विनियन्जन बस्नेतज्यू, जो चाहिँ लासको पिता भनेर चिनिने, उहाँ म समन्वय गरेर हामीले चाहिँ बेवारिसे रोडमा बसेका ती आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यहाँ ल्याएर कुनै पनि निशुल्क नलिकन फ्रीमा उपचार पनि गर्ने र उपचार भन्ने के के हुने, जाँड रक्सीबाट छुटाउने, कुलत बानीबाट छुटाउने, यहाँ खाइ खुराकी सबै फ्रीमा हुनेछ। र त्यस्तो तपाईँहरूलाई केही त्यस्तो समस्या पर्यो भने यो ठाउँमा तपाईँहरू आउन सक्नुहुन्छ, लिएर आउन सक्नुहुन्छ। अब हाम्रो यहाँ मिटिङ गरेर कसरी हुन्छ अगाडि बढ्ने र कसरी चलाउने भन्ने यहाँनिर हाम्रो मिटिङ गरेपछि आज बुधबार हो, आज बुधबार 6 गते यो खिचेको भिडियोले यहाँको प्रोपाइटरज्यूले पनि हुन्छ प्रकाशजी हामी दिन्छौँ भनेपछि हामी अहिले यहाँ हेर्न आएको। एकदमै एकचोटि रङ लगाएर यहाँ व्यवस्थित गरिसकेपछि यो ठाउँ चाहिँ एकदमै बस्नको लागि लायक र राम्रो छ। र तपाईँहरू यदि कोही अनाथ हुनुहुन्छ भने हामीलाई अब सम्पर्क गर्नुहोस्। हामी चाँडोभन्दा चाँडो हामी चाहिँ यो योगदान गर्न चाहन्छौँ। अब प्रकाश भुजेललाई जतिजनाले पछिल्लो समयमा गाली गलौज गरेका छ, तपाईँहरूको आफन्तहरू कोही यदि व्यवहारिसी हुनुहुन्छ, यदि कसैले पाल्न सक्नुहुन्न भने मबाट पठाउनको लागि म अनुरोध गर्छु। जय शम्भु। ल भन्नुहोस् त के भन्नुभयो?
गुरुजी हामीलाई बुटोलतिर पनि हामीलाई यस्तै सेवा दिन पर्यो गुरु। हामी सबै पीडित छौँ, हामी आउन टाढा भयो, यस्तो सशक्त भयो, एकदम अशक्त भयो सबै। बुटोल पनि कुनै ठाउँमा हजुरलाई मिल्ने सेन्टर जहाँ छ त्यहाँ हामीलाई एउटा सेवा दिन पर्यो गुरु। यो मेरो एकदम हजुरसँग हात जोडेर म प्रार्थना गर्छु ल।
बुटोलमा म आउन पर्यो,
हजुर
बुटोलमा आउनु पर्यो।
हजुर,
बुटोलको आमा बुबाले मलाई खोजेको छन्
एकदम खोज्नुभयो, एकदमै खोज्नुभयो ल।
हो,
हजुरको दर्शन पाए मात्र उहाँहरू एकदम सन्तुष्ट हुनुहुन्छ ल।
म गइदिए मात्र पुग्छ।
हजुर हजुर ल,
अवश्य नै तपाईँ आएर आज भन्नुभयो।
हजुर हजुर
हुन त हरेक मलाई 77 जिल्लामा जान त मन छ, भने पनि म एक्लै कहाँ कहाँ पुग्नु मात्र भनेर मात्र जे होस् तपाईँले आएर यो बिन्ती बिसाउ गर्नुभयो, तपाईँको ठाउँमा म जसरी पनि आइपुग्नेछु।
हजुर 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 हजुर। त हामीलाई बरु महिनामा दुईचोटि किन नहोस्, तर हामीलाई हजुरले यति बुटोलतिर हामीलाई दर्शन दिन परोस् गुरु। यो मेरो एकदम हजुरलाई यही भन्न नै म हजुरसँग आएको ल।
हस्, तपाईँले मात्र बोलेको होइन, तपाईँले बोल्नु भनेकै बुटोलको सब आम नेपाली दाजुभाइ दिदीबहिनीले बोल्नु हो।
हजुर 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 हजुर
तपाईँले आएर पहिलो प्रताप राख्नुभयो, तपाईँलाई बुटोलको आमा बुबाले अवश्य राम्रो ठान्नेछ, तपाईँको रोग ज्यानको रोग भेद पनि जानेछ।
हजुर हजुर
हस्
जान्छ र हजुरले हामीलाई जसै दर्शन दिन पर्यो गुरु, यति मैले प्रार्थना गर्छु, यो हजुरले एकदम कोसिसै गर्नुहोस् हस्
हस् हस्, म आउँदाखेरि तपाईँलाई त्यहाँ नबोलाइकन नभेटिकन म यता फर्किन्न है।
हस् हस्। म हजुरले आएको थाहा पाएपछि कुनै हालतमा चार खुट्टा टेकेर हजुर दर्शन गर्न आउँछु बुटोलमा।
हस् हस् भाइ,
हस् ल।
किन्नु भयो भने त्यतिमा आउँदैन, तर यहाँ त त्यति सस्तोमा गरिदिनु भएको छ।
हामीले जब
अनि एउटा आन्टीले भन्नुभएको थियो कति दिन आइसक्यो तर ठिक भएको छैन भनेर। म उहाँलाई के भन्न चाहन्छु भने आफ्नो धैर्यता गर्नुपर्छ, किनकि फुक्ने बित्तिकै सन्चो हुन्छ भन्ने छैन। कति दिन आफ्नो गर पनि मिल्नुपर्छ। त्यही भएर कसैले पनि त्यस्तो नराम्रो नभनिदिनु होला। सबैजना जो जो यहाँ आउनु भएको छ सबैजनाले आफ्नो विश्वास राख्नु होला। विश्वास राख्यो भने मात्रै हुन्छ। यदि मैले विश्वास नगरेको भए आज मलाई सन्चो हुने थिएन होला। जब उनीहरूको फ्यामिलीमा पर्छ त्यस्तो, अनि बल्ल उहाँले प्रकाश भुजेललाई सम्झिनुहुन्छ, किनकि उहाँलाई यस्तो कुरामा विश्वास छैन। किनकि जो मान्छे माथि चढ्छ उहाँहरूलाई खुट्टा तान्ने धेरै मान्छेहरू हुन्छ। त्यही भएर म भन्न चाहन्छु यस्तो फेक न्युज चाहिँ तपाईँहरूले नहालिदिनु होला, किनकि तपाईँहरूले एउटा न्युजले गर्दा धेरै मान्छेहरूको आत्मा ऊ भएको आत्मविश्वास हटेको हुन्छ।
आत्मा
किनकि उहाँहरूले त आएर गर्नु भएको छैन, जब उहाँहरूलाई पर्छ र उहाँहरू आएर गर्नुहुन्छ त्यसपछि मात्र उहाँहरूले भन्नुहुन्छ प्रकाश भुजेल सही छ भनेर।
ल भन, अनि एउटा कुरा सोधेँ, तपाईँ कहिलेदेखिबाट बिरामी भएको हुनुहुन्थ्यो?
म चाहिँ यस्तै वैशाखको 9-10 गतेबाट म बिरामी भएको थिएँ। त्यसपछि म कटारी गएँ। कटारीमा पनि मलाई ठिक नभएपछि मेरो बाबा मम्मीहरूले उहाँसँग कन्ट्याक्ट गरेर पोखराबाट कन्ट्याक्ट गरेर अनि त्यसपछि मलाई यहाँ पठाउनु भएको हो। अनि त्यसपछि म यहाँ आएको 1-2 हप्तापछि म पूजा गरेँ। पूजा म आएको दिन पूजा गरेँ। पूजा गरेको 1-2 हप्तापछि म आएर बुटीहरू बाँधिसकेपछि मलाई सन्चो भयो। तर मसँग बुटीको पैसा पनि लिनु भएन। कटारीमा एकचोटि बुटी लगाउँदा 5000 लिनु भएको थियो। त्यसपछि त्यो बुटी क्यान्डलको चोपले टाँसेर दिनुभएको थियो, त्यो कतिखेर हराए थाहा भएन। फेरि पछि जाने बेला पनि फेरि बुटी लगाउँदा 5000 दिनुभएको थियो। त्यो बुटी लगाउँदा पनि मलाई 1 वर्षसम्म अलि हो कि जस्तो भयो। पछि मलाई भएन। यहाँ आइसकेपछि चाहिँ अहिले म पहिला जस्तो बोल्थेँ, अहिले म त्यस्तै बोल्न सकेको छु। अहिले उहाँले गर्दा मेरो फ्यामिली सबैजना खुसी हुनुहुन्छ।
जोरदार ताली।
धेरै धेरै धन्यवाद छ हजुरलाई।
अनि तपाईँ किन रुनु भएको?
म अहिलेसम्म मेरो हजुरबा रोएको देखेको थिइनँ। जब मेरो त्यस्तो स्वर भयो मेरो हजुरबा रुनु भएको थियो, त्यही भएर मलाई धेरै भावुक भयो।
तपाईँले म प्रकाश भुजेल ठग जस्तो लाग्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन। अहिलेसम्म मैले त्यस्तो, म यहाँ आउँदाखेरि पनि मैले त्यस्तो सोचेर आएको थिएन र अहिले यहाँ आएर आफूलाई सबै भइसकेपछि झन् मलाई त्यो कुराको त मलाई मनमा यति केही पनि छैन। र मेरो बाबा मम्मीहरूले हजुरलाई धेरै विश्वास गर्नुहुन्छ। हजुरलाई मैले यहाँ धेरै कुरे पनि, तर हजुर पोखरा जानुभएको थियो। मेरो घर पनि पोखरा हो, तर पोखरामा धेरै मान्छेको नपाउने भएर टिकटहरू गाह्रो हुन्छ भनेर म यहाँ आएको थिएँ। तर आज हजुरलाई भेटेँ, धेरै